हामीले कार्यान्वयन गर्नुभन्दा पहिले मैले यही हलमा अब गाउँपालिका तपाईँहरूको अगाडि बन्दैछ, बन्ने अवस्थामा छ। यही हलमा म सुनसरी जिल्लाका जिल्ला प्रमुख लगायत सम्पूर्ण कार्यालयका प्रमुखहरूलाई म बोलाउँछु र यहाँ कार्यपालिकाको सदस्यज्यूहरूलाई म राख्छु, सबै दलका जिम्मेवारहरूलाई पनि बोलाउँछु कि हामीले यो बाटोहरू कसरी बनाएको छु, यो बाटोको सुरक्षा गर्नको लागि हामीले के के कदमहरू उठाउनुपर्छ, त्यसको लागि जिल्ला प्रहरी कार्यालयको सुरक्षाको आवश्यकता पर्छ, सहप्रहरीको सुरक्षा। प्रशासनिक प्रमुखज्यू, हाम्रा सातै वडाका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू अनि हाम्रा पार्षदका सदस्यहरू, शाखाका सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू लगायत पत्रकार साथीहरू र अस्ति भर्खर हाम्रो सुरक्षाकर्मी जिम्मेवार साथीहरू थियो, सबैलाई म पहिलो दोस्रो आज दिनको अन्तिम दिन आज हामीले यो परिषदलाई जसरी एउटा सौहार्दपूर्वक सम्पन्न गर्न जाँदै हुनुहुन्छ त्यसको लागि सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। साथै धेरै कुरा साथीहरूले अहिले राख्नुभएको छ। मेरो एक नम्बरको वार्ड अध्यक्षजीले राख्नुभएको कुरा, उहाँको कुरा यो बजेटमा हामीले समावेश गरिसकेका छौँ। दुई नम्बरका वार्ड अध्यक्षको पनि केही कुराहरू हामीले बजेटमा समावेश गरेका छौँ। तीन नम्बरका वार्ड अध्यक्षको पनि हामीले केही कुराहरू राख्नुभएको कुराहरू हामी बजेटमा व्यवस्थापन गरेका छौँ। त्यसै गरी सातै वार्डका वार्ड अध्यक्षहरूको केही न केही बजेटहरू हामीले धेरै त होइन थोरै समावेश गरेका छौँ। तर यसपालि फरक ढङ्गले यो गाउँपालिकाको जाँदैछ, किनभनेदेखि हामीले बाटो बनाएका छौँ, बाटोको सुरक्षा छैन। अब यसपालि हामीले गाउँपालिकाले दुई तिनवटा कुराहरू ल्याउँदैछु। हाम्रा एक नम्बरको वडा अध्यक्षले, तीन नम्बरको वडा अध्यक्षले राम्रो सुझाव दिनुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि अब हामीले 7 नम्बरको वडा अध्यक्षले भन्नुभयो कि विद्युतका हाकिमले यहाँ टेरिराखेको छैन। धेरै कुराहरू गाउँपालिकाको अध्यक्षले संहिता अनुसार सबै हाकिमहरूलाई भन्न सकिन्छ, गराउन सकिन्छ, तर कतिपय कर्मचारीहरू त्यो टेर अटेर गर्छ, तपाईँहरूलाई पनि थाहा छ। त्यसकारण म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि अब म यो भादोको अन्तिम टाइममा असोज चढ्नुभन्दा पहिले यो बजेट हामीले कार्यान्वयन गर्नुभन्दा पहिले मैले यही हलमा अब गाउँपालिका तपाईँहरूको अगाडि बन्दैछ, बन्ने अवस्थामा छ। यही हलमा म सुनसरी जिल्लाका जिल्ला प्रमुख लगायत सम्पूर्ण कार्यालयका प्रमुखहरूलाई म बोलाउँछु र यहाँ कार्यपालिकाको सदस्यज्यूहरूलाई म राख्छु, सबै दलका जिम्मेवारहरूलाई पनि बोलाउँछु कि हामीले यो बाटोहरू कसरी बनाएको छु, यो बाटोको सुरक्षा गर्नको लागि हामीले के के कदमहरू उठाउनुपर्छ, त्यसको लागि जिल्ला प्रहरी कार्यालयको सुरक्षाको आवश्यकता पर्छ, सहप्रहरीको सुरक्षाको अवस्था पर्छ। सुरक्षाका जिम्मेवारी सिडिओ साहब हुनुहुन्छ, उहाँको अगाडिमा हामी यो कुरा राख्छौँ। हाम्रो बाटो फराकिलो गर्नको लागि बाटो जुन हामीले बनाएको छु 40 फिट, त्यसमा 20 फिट 22 फिट हामी पिच गरेका छौँ। दुवै साइडमा हाम्रो 10-10 फिट बाटोहरू छ। त्यो 10 फिट बाटो अहिले पनि खाली भयो भनेदेखि कुनै पनि रोडमा पानी जम्दैन। तर के गरेको छ, पिच भइसकेपछि के बुझेको छ त्यहाँको मान्छेले कि पिच त अब गाउँपालिकाले बनाइसक्यो, अब यहाँ बाटो फेरि बनाउन आउँदैन। तर उनीहरूको भुल हो। हाम्रो 10 फिट पूर्व साइडमा, 10 फिट पश्चिम साइडमा हामीले जब साफ गर्छौँ र त्यो कच्ची बाटो जब आउँछन्, त्यहाँ हामीले तपाईँहरूको सुझाव सल्लाह अनुसार थोरै ग्रेभल गर्नुपर्छ, हामी ग्रेभल गर्छौँ, हिँड्ने बाटो बनाइदिन्छु र पानी आएको पानी सबै त्यसमा समावेश हुन्छ र त्यो पानीले कसैको क्षति पनि गर्दैन, बाटो पनि कसैले क्षति गर्दैन। किनभने अहिले सबैले घर बनाएर पिचसम्म ठेकाइदिएको छ, अहिले पानी पनि सबै रोडमा ल्याएको छ। अनि त्यो पानी गाउँपालिकाले बाटो हेरिदिएन, बाटो देखिदिएन भन्ने कुरा गर्दाखेरि अलिकति मलाई दुःख लाग्छ। म हेर्दाखेरि, म हिजो अस्ति त्यहाँ अस्ति पानी परेको थियो, म घुच्की जाँदाखेरि पानी पऱ्यो, जब म उताबाट फर्केँ त बाटोमा बान बाँधिरहेछ, रोडैमा बान बाँधिरहेछ। मलाई बडा आश्चर्य लाग्यो। मैले रोकेँ गाडी, दुई तिनवटालाई गाली पनि दिएँ, के हो यो ताल, तपाईँले घर यहाँ बनाउनु भएको छ छेउमा, पिचको छेउमा, अनि तपाईँहरूले यो के भन्छन् यहाँसम्म ल्याउनु भएको छ, यो त भएन, यो त एकदम अनसहक कुरा गरिराख्नु भएको छ भनेर मैले गाली दिएँ। त्यही कुरामा म मेरो विचार छ, यसपालि मैले यो भादो सक्ने बित्तिकै असोजमा पानीको जब सिजन समाप्त हुन्छ, तपाईँ अहिले हेर्नुहोस् त कति पानी जमेको छ यहाँ। यहाँ यो एरियामा पानी थिएन, तर यो अहिले सबै यहाँ खेतीहरू किसानहरूले गरिरहेको छ। सबभन्दा हरिनगरको बलुवा भेग यही हो, यही ठाउँ हो। तर आज यो ठाउँमा हेर्नुहोस् त पानीको, किन पानीको निकासै छैन। त्यहाँबाट बाटो बनाउँ, यहाँबाट बाटो बनाउँ, त्यहाँ हामी गाउँपालिकामा अस्पताल बनाएको छु, यो पानी जाने ठाउँ उता छैन, उता घरहरू बनाएको छ, सबै बाटोहरूमा पानीको मुहानहरूमा घर बनाइदिएको छ। त्यसकारण पानी निकास हुने ठाउँै छैन, त्यसकारण यो पानीको समस्याहरू आएको छ। यसले समाजलाई सूचित गर्ने, समाजलाई हामीले जानकारी गराउनु पर्ने बाध्यता भएको छ। त्यसकारण हामीले यसलाई अब बस्तीको मान्छेलाई विकास गर्नुपर्ने बेला भएको छ। हामीले त बाटो विकास गऱ्यौँ, मानवीय विकास गरेको छैन। मानवीय विकास गर्नको लागि हामीले प्रत्येक बस्तीमा टोल विकास समिति बनाउने हाम्रो लक्ष्य छ। यसपालि बजेटमा हामी व्यवस्थापन गरेका छौँ कि बस्तीमा हामी बाटो साफ गरिदिने र त्यहाँको मान्छेलाई समिति बनाइदिने र त्यो समितिले केही बजेट पनि दिन्छु त्यो समितिलाई कि तपाईँहरूले यो बाटोलाई सुरक्षा गर्न थोरै बजेट तपाईँहरूलाई म व्यवस्थापन गर्छु, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गाउँपालिकाले यसपालि लक्ष्य लिएको छ, त्यसलाई अगाडि बढाउँछ र त्यसमा तपाईँहरूको भरपुर सहयोग मैले पाउने छु भन्ने आश गरेको छु। त्यसकारण दोस्रो नम्बरमा शिक्षाको कुरा गर्नुभयो। शिक्षाको कुरामा अहिले तपाईँहरूलाई थाहा छ, अस्ति पनि कुरा उठेको थियो र यो पहिले हामीले 79-80को बजेट बनाउने बेलामा पनि र परिषदमा साथीहरूले कुरा उठाउनु भएको थियो। शिक्षामा धेरै सुधार त भएको छ, तर धेरै सुधार पनि भएको छैन। हामीले गर्दा गर्दै पनि सुधार गर्न सकेको छैन। पुराना जक्रिएका टिचरहरू छन्, तिनीहरूलाई तालिम दिलाउँछु। उनीहरूलाई हामीले 32वटा स्कुलमा इङ्ग्लिस टक पढाउनको लागि सबै सामानहरू उपलब्ध गराएको छु। तपाईँहरू गएर हेर्नुहोस्, त्यो सामानहरू लगेर थन्काइदिएको छ, मतलबै गरेको छैन। त्यसकारण त्यसलाई पनि हामी यसपालि यो बैठक राखेर यसलाई निगरानी शिक्षकहरूलाई पनि बोलाउँछु र जनप्रतिनिधिलाई पनि बोलाउँछु र सबै दलका जिम्मेवार साथीहरूलाई पनि बोलाउँछु। शिक्षामा कसरी सुधार गर्ने, स्वास्थ्यमा कसरी सुधार गर्ने, बाटोमा कसरी सुधार गर्ने, किसानहरूको समस्यामा अघि मलाई वडा अध्यक्षले राख्नुभयो कुरा, मैले धेरै पहल गरेँ। अहिले फाइल तपाईँको ऊर्जा मन्त्रालयमा थन्केर राखिएको छ। हामीले गर्ने कुराहरू नगरेको होइन, हामीले धेरै कुरा गर्न चाहिराखेको छु कि हरिनगर गाउँपालिकाको कमसेकम यहाँका किसानले सिँचाइमा विद्युतीय प्रणालीबाट सिँचाइमा पानी उ गरोस्। तर तपाईँलाई थाहै छ हरिनगर गाउँपालिकाको कस्तो अनुहार थियो। त्यो अनुहारलाई फेर्नको लागि हामी 7-8 वर्षदेखि लगातार लागेको छु र अहिले त्यो हामीले गर्दा गर्दैमा पनि केही हामीले सुधारमा ल्याएको छु र केही सुधार गर्न बाँकी छ। तर हरिनगर गाउँपालिकाको सम्पूर्ण जनतालाई पहिले सुनिश्चित गर्नुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ यो बाटो तपाईँको हो, यो घर तपाईँको हो, यो शिक्षा तपाईँको हो, स्कुल तपाईँको हो, यो स्वास्थ्य तपाईँको हो। तपाईँहरूले पनि यसलाई निगरानी गर्नुपर्ने हुन्छ। गाउँपालिकाको अध्यक्षले गएर यहाँबाट स्वास्थ्यलाई हेरिदिने, गाउँपालिका अध्यक्षले गएर स्कुल हेरिदिने, त्यहाँ वडा अध्यक्षले आफ्नो वार्डको काम नगरिकन स्कुलमा गएर बसेर क्लास गराइदिने भन्ने कुरा होइन। त्यो जिम्मेवारी होइन वडा अध्यक्षको। वडा अध्यक्षले एक दिन कुनै बेला सड्के जाँच गर्ने, गाउँपालिकाले गएर एक दिन सड्के जाँच गर्ने, तर नियतै साफ छैन, त्यो विकासलाई बुझ्दैन। किनभने बाटोलाई आफ्नो बाटो बुझ्दैन, शिक्षालाई शिक्षा बुझ्दैन, स्वास्थ्यले स्वास्थ्य बुझ्दैन। त्यसकारण यो समस्याहरू यहाँ हामीसँग छ, त्यसलाई हामी समाधान दिन जाँदैछौँ। अहिले हाम्रो कार्यपालिकाको सदस्यले भन्नुभयो यो स्वास्थ्यको विषयमा तपाईँहरूलाई थाहा छ, अलिकति ताबिल सर अलिकति हट्नु, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले कार्यपालिका बैठकमा निर्णय गरेर दिइसक्नु भएको छ। यो स्वास्थ्य अब तपाईँभन्दा पनि अस्ति भर्खर, हिजो मात्रै होइन, अस्तिको दिन म यहीँ बसेको छु गाउँपालिकामा, 12 बजे 4जना मान्छे आयो। अध्यक्ष हस्पिटलमा एकजना पनि मान्छे छैन। यो हस्पिटलमा 18, 19 जना 20 जना मान्छे छ, एउटा मान्छे पनि छैन। मैले यहाँबाट तुरन्त प्रकाश ढकाली पठाएँ, छैन, कोही छैन। त्यसपछि सबैको हाजिरी साजिरी उठाएर ल्याएर अस्पष्टीकरण मैले दिएको छु। हिजो सबैको अस्पष्टीकरण भएको छ। यति मात्रै होइन, अब तपाईँले हेर्दै जानुहोस्, यो हस्पिटल हामी एउटा अर्कै प्रविधिबाट चलाउन गइरहेको छौँ, एउटा अर्कै प्रविधिबाट। त्यहाँ उसले सूचना निकाल्छ, त्यो सूचनाबाट कसले त्यहाँ काम गर्न इच्छा हुन्छ, त्यसको नियम कानुनबाट कसले काम गर्न इच्छा गर्छ त्यसले गर्न पाउँछ। जसले त्यो शक्तिको साथ त्यो नियम पालना गर्दैन भने त्यो घर जान्छ। तपाईँले कानुन बनाएर मलाई दिइसक्नु भएको छ, हामीले राजपत्रमा प्रकाशित गरिसकेका छौँ। यो हस्पिटललाई त्यो अवस्थामा हामी राख्दैछौँ, त्यो अवस्थामा जाँदैछ। तपाईँहरूले यो परिणाम एक महिना पछि हेर्नुहुन्छ, किनभने अलिकति मलाई गाह्रो के भयो, यो यस्तो ठेकदार मलाई भेटो, यो ठेकदारले कारणले यो बिल्डिङ अहिले बन्न सकिरहेको छैन, बडा अप्ठ्यारो अवस्थामा छ। र अहिले सम्मान भएको छ हाम्रो कर्मचारी साथीहरू। म आग्रह गर्न चाहन्छु, हामीले यो छठौँ, यो 17औं अधिवेशन छ, 18औं अधिवेशनमा केही पत्रकारहरूलाई पनि म सम्मान गर्छु, जो हरिनगर गाउँपालिकाको दिन रात समाचार सम्प्रेषण गरिरहेछ, समाचारलाई राम्रो जनतासँग पुर्याइरहेछ, त्यो पत्रकारहरूलाई पनि म सम्मान गर्छु आउने तपाईँको 18औं परिषदमा। र केही जनप्रतिनिधिहरू पनि जो काम गरेको छ राम्रो, त्यसलाई पनि सम्मान गर्छु। र अझै यो गाउँपालिकाको भवनको ठेकदारलाई म आग्रह गर्न चाहन्छु, यो 18औं परिषदमा यो भवन कम्प्लिट गरेर दियोस् भनेदेखि उहाँले पनि सम्मान पाउन सक्नुहुन्छ ठेकदार मध्ये। तर उहाँले यो 18औं परिषदमा गरेन भनेदेखि उहाँले के भन्छ, सम्मान होइन, असम्मान पाएर यहाँबाट बिदा हुन्छ। किन हाँस्दैछन्, मासु आज थुप्रो खान्छ उसले, टाउको हल्लाइरहेछ। त्यसकारण तपाईँहरूले निराश हुने काम कोही नहुनुहोस्। आज 5जनाले सम्मान भएको छ कर्मचारी, त्यो सम्मान गर्नुहोस्। अर्को कुरा हाम्रो 1 नम्बरको वडा अध्यक्षले भन्नुभयो कर्मचारीहरूले तेलको विषयमा म आग्रह गर्न चाहन्छु वडा अध्यक्षजी, हामीले नियमबाट एउटा कर्मचारीलाई 10 लिटर दिने महिनामा गरेको छु। उहाँले 10 लिटरबाट 20 लिटर खर्च गर्न पाउने र अरू जो कर्मचारीले बढी खटाइमा परेको छ त्यसलाई हामीले विचार गरेको छु। हाम्रो प्रशासनिकले दिइराखेको छ, हामीले पनि त्यसलाई विचार गरेर दिइरहेको छु। र तेल लिएर फिल्डमा नगइकन विराटनगर पुग्छन्, धरान पुग्छन् भने त्यसको लागि तेल दिने काम छैन। मलाई लाग्छ अहिले पनि हरिनगर गाउँपालिकामा नजरै गएको छैन सङ्घ सरकारको, प्रदेश सरकारको। त्यो नजर दिलाउनको लागि, त्यहाँ घचघचाउनको लागि, किनभने कर्मचारीहरूले 6 महिना अस्ति भर्खर तपाईँलाई थाहा छ, भर्खरै 6वटा 7वटा सचिवलाई सरुवा गर्नुभयो। जब बुझ्न लाग्छन्, चिन्न लाग्छन् फला ठाउँ यस्तो रहेछ भनेपछि मन्त्रीहरूले सचिवलाई चेन्ज गर्न थाल्छ। अनि उहाँहरूले गर्ने के? मन्त्रीहरूले आफ्नो क्षेत्रलाई मात्रै पहिचान गर्छ। संसदका एमपीहरूले आवाज उठाइराखेको छ, सदनमा कराइराखेको छ, मतलबै छैन, मतलबै छैन। अनि मन्त्रीहरूले बजेट तानेर अस्ति हिजो एउटा संसदले उठाइरहेको थियो कुरा, 16 अरब झापा र के भन्छन् सर्लाहीमा 16 अरब बजेट दुईटा जिल्लामा मात्रै लगेको छ। 16 अरब देशको सङ्घीय सरकारको बजेट झापा र महोत्तरीमा, धनुषा हो, धनुषामा रोगी महासेटको दुईटा जिल्लामा 16 अरबको बजेट गएको छ। तपाईँ विचार गर्नुहोस् त, अरू गाउँपालिका अरू अरू जिल्लामा कति बजेट गएको छ हेर्नुहोस् त। सुनसरीमा बजेट छैन, सुनसरी कहाँ छ बजेट? यो स्थानीय बजेटलाई बजेट भन्छ, प्याकेज बजेट आउनुपर्छ, त्यो बजेट आएको छैन। त्यसकारण गाह्रो अवस्था छन्। अहिले पनि यो संहितालाई केही नेताहरू, केही कर्मचारीहरू यसलाई मन पराएको छैन, मन पराइरहेको छैन। उनीहरूलाई मनमा के लागिरहेछ भने यो संहिताले हाम्रो सबै भाग खोसियो। त्यसकारण कसरी हुन्छ गाउँपालिकाहरूलाई तपाईँहरूलाई थाहा छैन। धेरै गाउँपालिका नगरपालिका अहिले परिषद गर्न सकेको छैन, विवादमा फसाइदिएको छ।
महानगरपालिका काठमाडौँमा पनि विवादै छ।
अस्ति त्यहाँ मौला गाउँपालिका नगरपालिकामा कुर्सीै भाँचाभाँच भयो, सबै कुर्सी तोडेर फाल्थ्यो, परिषदैमा फाल्थ्यो। त्यस्तो अवस्था बनाइदिएको छ। किनभने यसलाई बदनाम गर्ने, स्थानीय तहलाई कसरी बदनाम गर्ने भन्ने कुरा मलाई लाग्छ। यो यस्तै अवस्था रह्यो भने 84सम्ममा यिनीहरूले गाउँपालिकामा प्रश्न उठाइदिन्छ, प्रश्न चिन्ह उठाइदिन्छ। यो गाउँपालिकाले त भ्रष्टाचारी गर्यो, 4 आना 8 आना 2 आनाको भ्रष्टाचारी मुद्दा लगाउँछ वडा अध्यक्षहरूमाथि, अध्यक्षहरूमाथि, कर्मचारीमाथि। 4 आना 8 आनाको, 4 आना 8 आना भनेको 10,000, 15,000, 20,000, 25,000को, 50,000को त्यत्रो मुद्दा लगाउँछ। करोडौँ करोडको भ्रष्टाचारी गर्छन्, त्यसको हिसाबै गर्दैन। तर थोरै कर्मचारीहरू गाउँपालिकामा छन् अनि इन्जिनियरले घुस खायो, प्रसार अधिकृतले त्यसलाई समर्थन गर्यो, योजना आयोगले, योजना अधिकृतले त्यसलाई फरवर्ड गर्यो, लेखा अधिकृतले पैसा दियो भनेपछि अनि वडा अध्यक्षले त्यसलाई प्रमाणित गर्यो भनेपछि मुद्दा लाग्यो। त्यो समस्याहरू यसलाई अहिले जनप्रतिनिधिमाथि, तलको जनप्रतिनिधिमाथि बढीभन्दा बढी पालिकामा सबैजना मिलेर जसरी तपाईँ हामी एउटा परिवार रूपमा जसरी हामी काम गरेका छौँ र 7 वर्ष हामी अहिले पुरा गरेर 8वां वर्षमा हामी अहिले जाँदैछौँ, यो त्यसरी सबैजना मिलेर हामी अगाडि बढौँ र कर्मचारीहरूमा स्वास्थ्यमा, शिक्षामा कता के कमी छ त्यसलाई सबैजना हामी बसेर यसलाई छलफल गरौँ। मैले अघि भने म एकदम सुनसरी जिल्लाको सम्पूर्ण प्रशासन लगायत हाकिमहरूलाई बोलाएर यो गाउँपालिकामा अन्तर्क्रिया गराउँछु, कसरी यो गाउँपालिकाको विकासमा गति लिन्छन् र विकास भएको चिजहरूलाई कसरी संरक्षण हामी गराउन सक्छौँ। तपाईँहरूको सुझाव सल्लाहले हामी अगाडि बढ्छौँ र म सबैलाई एकपल्ट यो आजको परिषद सफलतापूर्वक सम्पन्न भयो भनेर सबैले एक मुष्ट ताली पड्काइदिनु भयो भनेदेखि आज समापन गर्छु। ल, धन्यवाद। म सबैलाई एकदम हृदय दिलले धन्यवाद गर्छु।